नखा नखा भन्दा भन्दै जबरजस्ती खान्छे, बोल्दा मिठा हाँस्दा मिठा हामी जुम्लाका मान्छे। नखा नखा भन्दा भन्दै जबरजस्ती खान्छे, बोल्दा मिठा हाँस्दा मिठा हामी जुम्लाका मान्छे।
दर्शकबिन, आफ्नै सिर्जनाका गजलहरू वाचन गरेर चर्चामा आएकी जुम्लाकी चेलीसँग आज काठमाडौँमा भेट भएको छ। उहाँको परिचय उहाँकै मुखबाट लिन्छौँ, तर गजलबाटै जान्छ।
शङ्का लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। शङ्का लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्न त भन्छौ सानो साँचो माया गर्छु, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै। शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै। माया।
आहा, साह्रै चोटिलो।
नमस्कार, म पवित्रा थापा अर्थात् जुम्लाकी चेली र यो स्थानमा साथ दिने मेरो श्रीमानलाई सम्झिन चाहेँ र त्यसपछि मिठो कमेन्ट र लाइक सेयर गर्दै साथ दिने मेरो दर्शक श्रोताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा धेरै माया मिठो सम्झना ज्ञापन गर्दछु। र
यसअघि पवित्रा थापासँग विवाह पूर्व नै हाम्रो सुर्खेतमा भेट भएको थियो। अहिले विवाह भएछ, एक वर्षपछि भेट भयो।
हजुर,
सर्वप्रथम त वैवाहिक जीवनको शुभकामना, दाम्पत्य जीवन सफलताको कामना गर्छौँ। अब उनै भाग्यमानी श्रीमान पल्टनमा हुनुहुन्छ भन्ने सुनेको थिएँ। पल्टने श्रीमानका लागि एउटा गजल जाओस् त सुन्नु।
लाउरेले धेरै छुट्टी पाउँदैन, फोन गर्छु तिमीलाई फोन किन लाउँदैन। लाउरेले धेरै छुट्टी पाउँदैन, फोन गर्छु तिमीलाई फोन किन लाउँदैन। नबोलेको नभेटेको धेरै भयो लाउरे माया, भन न तिमीलाई मेरो याद आउँछ कि आउँदैन। अनि सुन न, तिमीलाई मेरो याद आउँछ कि आउँदैन, अनि तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन माया।
ओहो, ल पल्टने लाउरे लट्ठै अहिले यति भनेपछि है, कसले धेरै माया गर्छ?
हामी दुइटामा त्यो भनिँदैन।
श्रीमान श्रीमतीमा कसको माया धेरै हो?
यस्तो अरे कि चोखो माया जोखे जोखा भरो भरिँदैन, अचो साँचो माया अजम्बरी झुटो गरिँदैन अरे के।
पक्कै पनि प्रेम विवाह नै होला।
अब प्रेम भन्ने कुरा चाहिँ देखाउन मिल्दैन होइन, कसले गर्छ पत्ता भन्दिनँ, तर प्रेम चाहिँ दुइटाले गर्छ। यदि प्रेमको आभास हुन्थेन भने मलाई प्रेमको पर्यायवाची शब्द नथाहा भएको मान्छे म बिहेसम्म कुरा पुग्ने थिएन।
दुवैको माया ओतप्रोत छ। दिनमा कतिपटक भिडियो कल अथवा टेलिफोन हुन्छ?
होइन, यस्तो हुन्छ कहिलेकाहीँ त्यो भिडियो कल, टेलिफोन, म्यासेज भन्नुभन्दा पनि उनीहरूको लाउरे भनिसकेपछि उनीहरूको जिन्दगी नै अलिकति दर्दनाक नै हुन्छ क्या। अब उनीहरूले मैले भनेको दर्दनाक पीडा नै हुन्छ कि अलिकति दुःख नै हुन्छ, आफूले भनेको जस्तो हुँदैन होइन।
दर्दनाक।
के अरे भन्छ नि त, रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे, तिर्खाएर पानी पिउन खोज्दा होटुम्लेटमा पानी सकिएको देखेथे।
देश र जनताको सेवा सुरक्षामा खटिनु पर्यो।
सन्चै त छौ होला नि है, मनमा न्यास्रो लागिरहँदा आमालाई तिमी सम्झिँदै रोइरहेको देखेथे लाउरे। त्यही भएर भन्छन् नि, भिडियो कल गर्नु, म्यासेज गर्नु, सम्पर्कमा रहिरहनु मात्रै ठुलो कुरा होइन होइन। समय मिलेको फुर्सदमा कहिलेकाहीँ सम्झिदिनु यति भए पुग्छ, मनले दिन सक्ने माया दिनु यति भए पुग्छ। हरेक पल हरेक क्षण मैसँग बोलिराख्नुपर्छ म भन्दिनँ, सदाका लागि मलाई नबिर्सिदिनु यति भए पुग्छ माया।
समस्त लाउरेहरूको यो समस्या, लाउरेहरूको पत्नीहरूको समस्यालाई प्रतिनिधित्व गर्दै यी गजलका हरफहरू बहिनीले वाचन गरिराखेकी छिन्। हामी अहिले काठमाडौँको बुद्धनगरबाट प्रस्तुत भइराखेका छौँ। यी बहिनीको यी मिठा गजल का सिर्जनाहरू वाचन गरिरहँदा बहिनीको सफलताका कुराहरू पनि जोड्न मन लाग्छ। अहिलेसम्म करिब करिब 401वटा पुरस्कारले पुरस्कृत विभिन्न अवार्डहरू हासिल गरिसकेकी उनै भाग्यमानी भनौँ कि अभागी भनौँ, भर्खरै अभागी बुहारीमा पनि आफूलाई प्रस्तुत गरेकी छिन्।
हजुर,
त्यो सिरियल पनि आयो बजारमा है।
हिजो मात्रै रिलिज भयो। सबैजनाले एनबिएस फिल्म्स युट्युब च्यानलबाट गएर उसलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन त्यो च्यानललाई भने सब्सक्राइब गर्नुहोला, हेर्नुहोला।
र माया पनि दिनुहोला, आफ्नो प्रतिक्रिया राख्नुहोला। मेरो कहाँ के मिलेन, मैले कसरी बोलेको छु, मतलब म कस्तो हुनुपर्ने थियो, के हुनुपर्ने थियो, हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। बुहारी भाग आइसकेको छ, 60 देखि मैले प्रवेश गरेको छु। हाम्रो नयाँ कथामा नयाँ पात्र सबै चेन्ज भएर आएको छ है साथीहरू।
अनि बहिनी पवित्रा, जुम्लाको मान्छे, सुर्खेतमा बिहे भयो, काठमाडौँमा कर्मथलो बनाउनु भएको छ। खास गरी के को सिलसिलामा यहाँ आउनुहुन्छ नि? त्यही अभागी बुहारी सिरियलमै अभिनय गर्नका लागि हो या त अन्य कुनै के छ?
अहिले केही छैन, अहिले
केही छैन? कलाकार बन्ने अथवा रुचि?
अब रुचि नै भनौँ है, मलाई यो क्षेत्रबाटै धेरै धेरै माया पाएको छु मैले। रुचि नै हो, एकदमै धेरै साथ माया हौसला पाएको छु। यति धेरै माया पाउनु मेरा लागि अमूल्य, धेरै सुन चाँदी हिरा मोतीभन्दा पनि बहुमूल्य थियो।
गजल वाचन गर्ने क्षमता उत्तिकै छ र अहिले आफूलाई थप आफ्नो परिचय अलिकति फराकिलो बनाएकी छिन्। बुहारी, अभागी बुहारी सिरियलमा अभिनय गर्दै आएकी उनै जुम्लाकी बुहारीसँग हामी जोडिएर गजलहरू सुनाइराखेका छौँ।
हजुर।
फेरि एउटा गजल जाओस्।
साँझ पर्यो दिन नढली म कसरी भनौँ, हावा न साँझ पर्यो दिन नढली म कसरी भनौँ, हावा पात हल्लियो हावा नचली म कसरी भनौँ, सुनामी बनेर आउँदा तिम्रा ती यादहरू, सुनामी बनेर आउँदा तिम्रा ती यादहरू, मन भक्कनियो आँसु नझरी म कसरी भनौँ, मन भक्कानियो आँसु नझरी म कसरी भनौँ, हिरा माग्छौ मोती माग्छौ खै के के माग्छौ, यता खाली छ बगली म कसरी भनौँ, सुनामी बनेर आउँदा तिम्रा ती यादहरू, हिरा माग्छौ मोती माग्छौ खै के के माग्छौ, यता खाली छ बगली म कसरी भनौँ, जो कहिले फुलेन मेरो मनको ढुकढुकीमा, जो कहिले फुलेन मेरो मनको ढुकढुकीमा, उसैलाई आज म कसरी मखमली फुल भनौँ, उसैलाई आज म कसरी मखमली फुल भनौँ। माया।
वाह वाह वाह, यो सुनामी याद कस्तो हुँदो रहेछ, अलिकति अनुभव सेयर गरौँ न।
म त के भन्छ फ्यान पनि हो उहाँको, चाहिँ यो शब्द एकदम पनि मन परेको मलाई। मै मरिगएँ भने मेरा डायरीमा हेर्नु, तिम्रै नाममा कोरिएका तिनै सायरी हेर्नु, मैले तिमीलाई मन पराएको कुरा, मन पराउँछु भन्नलाई डराएको कुरा, लेखेको छु कति पुरा कति अधुरा। माया।
यो चाहिँ ज्योति मगरले वाचन गर्नुभएको थियो।
एकदम मैले देखाएको थिएँ, एकदम यस्तो राम्रो कि मलाई कस्तो मन छोएको क्या, ठ्याक्कै कन्सेप्टमा बसेछ।
यसरी गजल आफै सिर्जना गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ या चाहिँ
अब चाहिँ यस्तो हुन्छ, जता मलाई चाहिँ कतै म फेरि प्रायः बाहिरतिर कतै निस्किँदिनँ, मलाई चाहिँ एकान्त एकदम मनपर्छ।
राति गर्नुहुन्छ या त काम गर्दा गर्दै दिमागमा कसरी यो कापीमा साभार गर्नुभएको छ?
देख्यो भने पनि आउँछ फेरि मलाई, यस्तो केही रहेछ भने ठिक्कै दिमागमा सेभ भइहाल्छ कि, अनि सेभ भइहाल्छ।
हिँड्दा हिँड्दै?
अनि सेभ भइहालेपछि फेरि कहिलेकाहीँ त बिर्सिन्छ, अनि फेरि फर्स्टको भइहाल्छ, ल फर्स्टको एउटा लाइन मात्र भयो भने पछाडिको त आफै आइहाल्दो रहेछ कि।
ए है, उहाँको यो अब्बल क्षमतालाई हामी सम्मान गर्नुपर्छ। त्यसो त यसरी सम्मानहरू धेरै थापिसक्नु भएको छ। लगभग कतिवटा औपचारिक कार्यक्रमहरूमा तपाईँले यसरी गजल वाचन प्रतियोगिता अथवा अप्रतियोगी कार्यक्रमहरूमा सहभागी हुनुभएको छ, केही छ लेखाजोखा?
लेखाजोखा त अब जतिवटा कार्यक्रममा गएको छु त्यतिवटा कार्यक्रमको प्रमाणपत्र छ।
त्यही नै हो लेखाजोखा।
हजुर, प्रमाणपत्र अनि कतिपय कार्यक्रमहरूको मेडल छ, मेडल नै 200-300 पुगिसक्यो होला। अनि ठिकै छ, राम्रो छ। यो क्षेत्रमा मैले नसोचेकै सफलता पाएँ, एकदम खुसी छु। यति धेरै माया दिनुभएको छ दर्शकहरूले, त्यसमाथि पनि एकदमै राम्रो। त्यसपछि यति धेरै माया पाएको छु र साथ दिनुहुने मेरो फ्यामिलीलाई पनि सम्झेको छु एकदम। उहाँहरूले यो क्षेत्रमा हुँदाखेरि चाहिँ अलिकति धेरै नकारात्मक टिका टिप्पणी गर्ने खालको, कामै गर्नुपर्छ भन्ने खालको सकारात्मक के अरे नेगेटिभ धारणा गरेको कतिपय हाम्रो समाजमा हुर्किँदै गरेकी म एक छोरी है, त्यही भएर त्यहाँमा पनि होइन तिमी चाहिँ उठ्नुपर्छ।
त्यस्ता नकारात्मक टिप्पणीहरूलाई कसरी चिर्नुहुन्छ?
म चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ
जसरी अब हामीले प्रस्तुत गर्छौँ तपाईँको प्रतिभासहितको भिडियो, त्यसमा आउने कमेन्टहरू अधिकांश त तपाईँको वाहवाही नै हुन्छ, बधाई छ, कङ्ग्रेचुलेसन, वाह कस्तो मिठो आवाज, कस्तो राम्रो वाचन शैली, यति तपाईँको क्षमताको प्रशंसा भइराखेको हुन्छ, तारिफ भइराखेको हुन्छ।
हजुर
र केही व्यक्तिहरूले चाहिँ अलिकति फरक खालको टिप्पणी गर्नुभएको हुन्छ कि यो टिप्पणीलाई रिप्लाई गर्नुहुन्छ या त कसरी दिनुहुन्छ जवाब?
ठिकै छ नि त, नै गर्दिनँ म, किनभने यस्तो हो अरे कि मैले भनिसकेँ त, आउने आए हुन्छ, जाने गए हुन्छ, के खोला के पानी, के कुला के पानी, खोलालाई त बग्न पाए हुन्छ अरे के। त्यही भएर मैले चाहिँ केही भन्दिनँ। उहाँहरूको जस्तो आफूलाई सोच लाग्छ त्योभन्दा पनि उहाँमा मभन्दा पनि अब्बल क्षमता र मभन्दा पनि अलिकति
ल यो गजल अलिकति वाचन गर्नुहोस्। तपाईँको भिडियोमा नकारात्मक टिप्पणी गर्नेहरूलाई तपाईँ कसरी चिर्नुहुन्छ वा रिप्लाई दिनुहुन्छ कि दिनु हुँदैन?
रिप्लाई भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूको मन हो, अब जस्तो मभन्दा पनि धेरै अब्बल क्षमता हुनसक्छ उहाँहरूमा, अलि मभन्दा पनि प्रस्फुटन राम्रो हुनुहुन्छ उहाँहरूको भने उहाँहरूलाई त्यस्तो लाग्न सक्छ। सबैको मन जित्नुपर्छ त म भन्दिनँ, तर सकेसम्म कसैको नजरमा नराम्रो नबन्नु हो के। फरक पर्दैन, आउने आए हुन्छ, जाने गए हुन्छ, फरक पर्दै पर्दैन, आउने जाने गए हुन्छ, आउने आए हुन्छ, के कुलो के खोला, पानीलाई त सरासर बग्न पाए हुन्छ अरे के। त्यसैले म चाहिँ त्यो कमेन्टमा चाहिँ
जल्ने जलिरहन्छन्, पवित्रा थापा चलिरहन्छ।
म चाहिँ के भन्छ होइन, कति कति कतिले त अलिअलि धेरैमा 90मा चाहिँ 98मा चाहिँ 2% अलिकति अलिअलि भन्ने कहिलेकाहीँ भइहाल्छ यस्तो कुरा चाहिँ होइन, चित्त नबुझेको कुरा लेख्न पाउनुहुन्छ। राम्रो कमेन्ट गर्नेहरूमा पनि धेरै धेरै माया, अनि मलाई नराम्रो कमेन्ट गर्नुहुनेमा पनि धेरै धेरै माया होइन तपाईँहरूले।
उनीहरूलाई माया।
किनभने अब बुझ्नलाई त यस्तो हुन्छ अरे के, पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू शब्दविहीन हुन्छन् सानो कतिपय सवालहरू। त्यही भएर बाहिर अरू कसैले भनेको भरमा मलाई नराम्रो भन्नुभएको भए पनि म केही भन्दिनँ, धन्यवाद उहाँहरूलाई। किनभने जब सङ्गत हुन्छ, जब भेट हुन्छ, जब साथ हुन्छ, उहाँहरूले नै यो यस्तो छ भनेर भन्ने हो है। अहिलेसम्म चाहिँ मलाई अब माया नै गर्नुभएको छ, म त्यो गालीलाई पनि माया नै सम्झिन्छु सायद।
ल जे जस्तो भए पनि गाली होस् या ताली होस् तपाईँ स्वीकार्नु भएको छ।
हजुर हजुर
यसरी केही व्यक्तिहरूले टिप्पणी गर्दैमा पवित्रा थापा ब्याक हुने होइन है, हाम्रो शुभकामना छ।
हजुर।
अब फेरि अब तपाईँ त प्रेममा रहेर विवाह गरेको मान्छे, गहिरो प्रेम तलाउमा डुबुल्की मार्दै गरेका प्रेमिल जोडीहरूका लागि एउटा गजल जाओस् त बहिनी।
अटुट बगिरहने प्रेमको मूल सुक्न दिने छैन, यो समाजको अगाडि तिम्रो शिर झुक्न दिने छैन। अटुट बगिरहने प्रेमको मूल सुक्न दिने छैन, यो समाजको अगाडि तिम्रो शिर झुक्न दिने छैन। यदि मनै बाँकी रहिन भने त के कसम खानु र प्रिय म
स्टार्ट है, ठ्याक्कै स्टार्ट गरिहालेँ। ल ल अब गहिरो प्रेममा, ल अब गहिरो प्रेम तलाउमा डुबुल्की मार्दै गरेका प्रेमिल जोडीहरूका लागि एउटा गजल जाओस् त, मिठो गजल।
ल। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै।
आहा,
डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्न त भन्छौ सानो साँचो माया गर्छु, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न त I'm sorry ल, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै है। सुरुबाट ल नरोक्ने, रोकी डबलचोटि भन्यो भने राम्रो देखिन्छ है। ल अब भन्नु न फेरि।
ल ल ल ल फेरि गहिरो प्रेम तलाउको, ल गहिरो प्रेम तलाउमा डुबुल्की मार्दै गरेका प्रेमिल जोडीहरूका लागि एउटा मिठो गजल जाओस् त बहिनी।
डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्न त भन्छौ सानो साँचो माया गर्छु, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै। सबले भन्छन् संसारमा अमूल्य छ सच्चा माया, सबले भन्छन् संसारमा अमूल्य छ सच्चा माया, त्यही मायाको मूल्य पनि पल्टनबाट तिमी आउँदा तोकिन्छ कि कतै, त्यही मायाको मूल्य पनि पल्टनबाट फर्की आउँदा तोकिन्छ कि कतै। माया
वाह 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 वाह, कति चोटिलो गजल। साँच्चीकै साँचो प्रेम र प्रेमी प्रेमिकामा यी सबै यथार्थ भोगाईहरू लागु हुन्छन् है। तपाईँले वाचन गर्नुभयो नि, पल्टनमा रहेका प्रेमी फर्कँदा के हुने हो, अन्यलता व्यक्त गर्नुभयो कि
होइन होइन, त्यस्तो उहाँ चाहिँ अब कहिलेकाहीँ मैले नै सम्बन्ध बचाउने हुन त
के हुन्छ के हुन्छ,
छोराले घर बचाउनु पर्छ नै, बाहिर हेर्नुपर्छ, छोरीले घर बचाउनु पर्छ भनेर पनि हुन्छ। कहिलेकाहीँ बुढीको पीडा बुढाले पनि बुझिदिनु पर्ने हुन्छ है। म चाहिँ के भन्छु भने मैले बुझेँ भने चाहिँ सायद त उहाँले चाहिँ गलत गन्तव्यको मतलब गलत यात्रा गर्नुहुन्न जस्तो लाग्छ क्या। अब म सबैभन्दा हुन त मेरो लागि चाहिँ एउटा अभिभावक भन्ने पनि उहाँ नै हुनुहुन्छ। यस्तो गर्छु भन्दाखेरि हुन्छ गर न, तिमी नराम्रो बाटो नलाग, तिम्रो मनले चाहेको गर भनेर यत्रो सपोर्ट गर्ने उहाँ हुनुहुन्छ।
यति धेरै बुझ्नु भएको छ र त तपाईँको प्रेम सफल रह्यो है।
होइन, उहाँलाई चाहिँ मैले बुझ्नुपर्ने हुन्छ कि एउटा छोरा मान्छे हो, छोरा मान्छेले धन कमाएन भने ऊ कसैको पनि आफ्नो हुँदैन। म छोरी हुँ, मेरो रूप हुनुपर्छ क्या।
रूप हुनुपर्छ
त्यसैले म के भन्न चाहन्छु भने चाहिँ मेरो श्रीमानले चाहिँ मलाई मात्रै खुसी बनाउनु होइन कि सबैलाई खुसी बनाउनु पर्ने हुन्छ कि। मैले भनेपछि देश र जनतालाई पनि खुसी
देश र जनतालाई सुखी र खुसी र सुरक्षित बनाउनु पर्छ उहाँले।
एकदम अब के भन्छ अरे एकदमै के मैले चाहिँ के भन्न चाहन्छु भने उहाँलाई धेरै दुःख छ कि घर परिवार पनि हेर्नुपर्ने हुन्छ, बुढी पनि खुसी पार्नुपर्ने हुन्छ, अनि तालिममा पनि कति गाह्रो हुन्छ पल्टनमा हुँदा होइन, लाउरे जिन्दगी त्यत्तिकै पनि कति धेरै दुःख हुन्छ क्या। अनि कहिलेकाहीँ सताउन मन लाग्दा पनि मनले मानिरहेको हुँदैन फेरि एकदमै के होइन।
कतिको सताउनुहुन्छ,
म पहिला पहिला त कस्तो थियो कि अलिक सानो सानो कुरामा
के छ तपाईँको स्वभाव, कतिको जिद्दीपन छ?
जिद्दीपन चाहिँ म उसँग गर्दिनँ, किनभने चाहिँ म जिद्दीपन गर्दिनँ, किनभने यस्तो हो कि अब हरेक कुराहरूलाई चाहिँ मनले मुखले व्यक्त गर्न नसके तापनि होइन, मैले जिद्दी गरेर, किनभने कहिलेकाहीँ फकाउन त उसले फकाउनुहुन्छ, नफकाउने होइन, तर पनि म उसले फकाउनु होला अनि म फक्यौँला अनि उसले सानो कुरा भन्ला म ठुस्यौँला भन्ने मेरो धारणै हुँदैन क्या।
तपाईँ एउटा सफल प्रेमिका, तपाईँको प्रेम सफल भयो, विवाहमा परिणत भयो, के रहेछ तपाईँको भोगाइमा यो प्रेम भन्ने चिज खास कसरी बुझाउनुहुन्छ? एउटा उदाहरणीय चेली पनि हुनुहुन्छ, एउटा सफल प्रेमी।
प्रेम त आज निकै खुसी छु सानो, मैले तिम्रो साथ पाएर। यदि तिमी मेरो नभइदिएको भए यी आँखा तिम्रै लागि रुन्थ्यो होला अरे क्या होइन। म जो मनमा बसेको तिमीलाई भोलि भाग्यमा के अरे सिउँदोमा सजाउनु छ, जो जसले तिमीहरू छुट्छ भन्छ नि उनीहरूलाई 100 वर्षको उमेरसँगै तिमी र म सँगै भएर जीवन कटाउनु छ अरे क्या। त्यही भएर हाम्रो सम्बन्ध छुटोस् भने कति धेरैजना यति धेरै छ, कति धेरै त छुटाउनलाई त लाग्यो परेको।
दुश्मन पनि छ तपाईँको?
अझ म चाहिँ सानसानो कुरालाई मनमा लिँदिनँ, अरूको कुरा सुन्दिनँ, अरूले के भन्छ मलाई मतलबै लाग्दैन क्या। बिहे
अब अलिकति विगततर्फ फर्क्यौँ न।
भन्नुहोस् न।
तपाईँ त एउटा